यदि जोर्डनले जित्यो भने जुन नेपालसँग खेल्दाखेरि जुन अहिले विदेश गएका प्लेयरहरू छ नि, त्यो प्लेयरहरूलाई ल्याएर नेपाली टिममा राखेर अर्जेन्टिनासँग यदि जोर्डनसँग हारेको खण्डमा त्यो खेलाडीहरूलाई ल्याएर नेपालबाट अर्जेन्टिनासँग खेलाइदियो भने नेपालले स्योर अर्जेन्टिनालाई ढाल्छ है गोल
के हुँदैन? हो त। हो त, हो त, नेपालले ढुक्कै जित्छ नि, नेपालले जित्छ नि, हो त, नेपालले जित्छ क्या वर्ल्ड कप।
जित्छ। मैले भने नि त्यो जोर्डनसँग त्यो किसिमको दबाब
तर जोर्डन त फेरि मैले फेरि पनि भने, जोर्डन त एसिया कप फाइनल खेलिसकेको टिम पनि हो, राम्रै टिम हो। नेपालसँग दाँजो पनि त मिलेन होला नि फेरि।
नेपाल यसो हो कि दाँजो नमिले पनि तर के अरे नेपालको अहिले पो नेपालको फुटबल यता
लोजिकै छैन के कुरामा।
तपाईँ आफै हेर्नुहोस् न, एन्फा नेपालमा अहिले एन्फा ब्यान हुने केसमा आइरहेको छ होइन?
अहिले पो नेपालको
त्यही त,
यसो भयो,
त्यो लेभलको टिमलाई अर्जेन्टिना हराउँछ भन्ने छ
नेपालमा
कि अब
र?
फुटबल हुन्छ टुङ्गो छैन, उहाँ फाइनल पुऱ्याइसक्नुभयो।
यस यता सुन न,
यता ल्याउनु, यता क्यामेरा यता ल्याउ त एकचोटि। तपाईँ सुनाइ, अब नेपालमा फुटबल ब्यान भइसकेको छ, फिफाले ब्यान गरिदिइसक्यो, गेम हुन्छ टुङ्गो थाहा छैन।
ओ
यहाँ त केटाहरूमा कहाँ भागौँ के गरौँ भइसक्यो।
जतिसुकै तर यता
अब उहाँले लगेर जोर्डनमा लगेर कहाँ कहाँ लगेर अर्जेन्टिनासँग खेलायो नि, अर्जेन्टिनाले हार्छ भन्नु भइसक्यो।
म एउटा एकछिन
अब यहाँ फुटबल पहिला सुरु नेपालमा फुटबल होस्, त्यसपछि कुरा सोचौँला के।
यता सुन भाइ,